दीपराज जोशी, कृषि विकास बैंक लिमिटेड प्रदेश कार्यालयको निर्देशक। आज यो बेडा बाबा माध्यमिक विद्यालय घसिटामा चाहिँ धनगढी उपमहानगरपालिकाद्वारा सञ्चालन गरेको जुन यो छात्राहरूलाई शैक्षिक सामग्री वितरण गर्ने र छात्राहरूलाई चाहिँ शिक्षातर्फ आकर्षित गर्ने, एकदमै यो अब छात्राहरू गाउँघरतिर स्कुल जानबाट अलिकति वञ्चित हुने, विमुख हुने, घर परिवारले पनि स्कुल नपठाउने जस्तो वातावरणलाई चाहिँ पूर्ण रूपमा आमूल परिवर्तन गर्नको निम्ति अब धनगढी उपमहानगरपालिका अब हाम्रो मेयर साहब गोपी दाईले जुन एउटा इनिसिएसन लिनुभएको छ, त्यसमा चाहिँ यो सामाजिक उत्तरदायित्व अन्तर्गत कृषि विकास बैंक लिमिटेडले पनि यसमा चाहिँ एउटा ढुङ्गा थप्न सकेकोमा म पनि एउटा गर्वित छु। यो मेरो आफ्नो पनि उपमहानगरपालिका हो। धनगढी उपमहानगरपालिकाको पनि सम्भवतः सबैभन्दा विकट र ग्रामीण एरिया होला जस्तो मलाई यो लाग्छ। यहाँको यो वस्तुस्थिति चारैतिरको वातावरण बुझ्दाखेरि एकदमै यहाँ चाहिँ आम यहाँको चाहिँ बालबालिकाहरू चाहिँ पढाइभन्दा पनि खेतीपाती गर्ने, गाउँघरतिरै गाउँ अब किसानी गर्ने काममा बढी संलग्न हुने, घर परिवारका सदस्यहरूले पनि पढाएर के पाइन्छ र भन्ने खालको एउटा उनीहरूमा चाहिँ त्यो मानसिकता भएको कारणले चाहिँ यसरी हामीले चाहिँ उहाँहरू कम्तीमा बालिकाहरूलाई चाहिँ यो शैक्षिक सामग्रीहरू, अब झोलाहरू, ट्र्याकसुटहरू, जुत्ता मोजाहरू, विभिन्न चिजहरू उहाँहरूलाई यसरी वितरण गर्दाखेरि चाहिँ उहाँहरूमा स्कुल आउने एउटा वातावरण बन्ने, स्कुलप्रति आकर्षण हुने, पढाइप्रति आकर्षण हुने, जुन एउटा उहाँहरूको एउटा उज्जवल भविष्यको निम्ति चाहिँ जुन एउटा यो कार्यक्रम गरिएको छ, यसको यो चाहिँ अत्यन्त महत्त्वको कार्यक्रम हो। वास्तवमा म आफूलाई पनि यो यस्तो ग्रामीण एरियामा अब सहर बजारतिर बस्ने मान्छेहरूले प्रायःजसो स्कुल पठाउने, स्कुल एकदमै महँगो महँगो फी तिरेर पनि स्कुल पठाउने काम गर्छन् भने गाउँतिर चाहिँ सामान्य एउटा लुगा कपडा पनि किन्न नसक्ने, झोलाहरू जुत्ता मोजा किन्न नसकेर पनि स्कुल नपठाउने एउटा परिपाटी छ। त्यसलाई चिर्नको निम्ति चाहिँ धनगढी उपमहानगरपालिकाले जुन एउटा यो इनिसिएसन लिएको छ, हाम्रो मेयर साहब गोपी दाईले जुन एउटा यो इनिसिएसन लिनुभएको छ, यसमा हामी पनि सहभागी हुन पायौँ। यसको निम्ति हामी आफूलाई पनि एकदमै गौरवान्वित महसुस गरेका छौँ र पुरै उपमहानगरपालिका परिवार लगायत सम्पूर्ण सरोकारवालाप्रति चाहिँ हामी एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।